काङ्ग्रेसले चाहिँ धोका दिँदैन। त्यसकारणले शेरबहादुर दाईले धोका दिनुहुन्न। यो सरकार आफ्नो चाहिँ समय सीमासम्म जान्छ।
आत्मनिर्भर अर्थतन्त्र बनाउने तर्फ त यहाँ कामै भएको छैन, सुरुवातै भएको छैन भनेपछि मागेका भरमा, अनुदानका भरमा, ऋणका भरमा, ढाँटेका भरमा, कर वसुली, यही जनतालाई कर वसुली गरेको भरमा सत्ता चलाउँछु, यहाँको इकोनोमी राख्छु भन्यो, आज कसरी शक्तिशाली बन्न सकिन्छ, कसरी विकसित हुन सकिन्छ?
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नयाँ वर्ष 2082 साल सुरु भएको छ। दुई दिन ढिला भए पनि सम्पूर्ण नेपाली जनतालाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2082 सालको सुरुवात हुँदै गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले जुन तरिकाको अभिव्यक्ति शुभकामना मन्तव्य दिनुभएको छ त्यसले नेपाली राजनीतिलाई तरङ्गित पनि पारिराखेको छ। जति अपेक्षासहित तरङ्ग पैदा हुन्छ भन्ने उद्देश्यसहित पूर्व राजा ज्ञानेन्द्रबाट अभिव्यक्त जुन आएको थियो त्यो लेभलको तरङ्ग चाहिँ पैदा नभएको जस्तो पनि देखिन्छ एकातिर भने अर्कोतिर शिक्षकहरू आन्दोलनमा आन्दोलित भएका 15औं दिन भइसकेको छ तर निकासको कुनै सम्भावना देखिरहेको छैन र हिजो बेलुका मन्त्री परिषदको निर्णयले अबको अधिवेशनबाट यसलाई हल गरिन्छ भनिराख्दाखेरि आज फेरि सभामुखले के भनिराख्नु भएको छ त भन्दाखेरि अर्थतन्त्रको निर्कुल गर्नका लागि बोलाइएको अधिवेशनबाट शिक्षकको समस्या हल गर्न सकिँदैन भनिराख्नु भएको छ। यसले गर्दाखेरि शिक्षकहरूको आन्दोलन अझै लम्बिने हो कि खतरा एकातिर छ भने अर्कोतिर सिनारियो हेर्नुहुन्छ भने नयाँ वर्षले नयाँ सरकार दिन्छ भनेर प्रचण्ड बोलिराख्दाखेरि काङ्ग्रेसभित्र तरङ्ग र सरकारमा पनि तरङ्ग पैदा भइसकेपछि हिजो बेलुका मन्त्री परिषदको बैठक बस्नुभन्दा अगाडि शेरबहादुर देउवा र केपी ओली बीच फेरि भेटघाट भएर सरकार निरन्तर नै हुन्छ भन्ने विषय राख्दै थमथमाउन कोसिस चाहिँ गरेको देखिन्छ। तर गगन थापाहरू लगायतका मान्छेहरूले जुन तरिकाको सरकारको पर्फर्मेन्स हुनुपर्थ्यो त्यो भएन, त्यो असन्तुष्टिको रेखा व्यक्त गर्ने काम भइराखेकै छ र जसको मूल नेतृत्वको रूपमा शेखर कोइरालाले अलि अगाडिदेखि नै बोल्दै आउनु भइरहेको थियो त्यसलाई सार्थक रूप दिन खोजेको जस्तो गरी प्रचण्डको अभिव्यक्तिले पनि पुष्टि गर्न खोजिरहेको छ। यस्तै समसामयिक विषयवस्तुकै पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ता हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेता, युवा नेता हुनुहुन्छ खगेन्द्र कर्ण सर भने अर्को एकजना हुनुहुन्छ स्वतन्त्र अभियन्ता हुनुहुन्छ, नयाँ तरिकाले राजनीतिक विश्लेषण पनि गरिराख्नु भएको छ र विगतमा लामो समयसम्म मिडिया सेक्टरको नजिकबाट निहाल्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ रमेश पण्डित तुफान सर हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
म कर्ण सरलाई सुरुमा प्रश्न गर्न चाहन्छु। पछिल्लो जुन घटना घट्यो, उता प्रचण्ड कराउनु र यता गगन थापा कराउनु, गगन थापाले प्रचण्ड केपी ओलीको बेडमै चाहिँ बिचौलियाहरू पुगे भनिराख्नु भएको छ, जुन कुरा इतिहासमा प्रचण्डले बोल्दै आउनुभएको थियो। तपाईँहरूले को को पुगेको देख्नु भएको छ केपी ओलीको बेडमा चाहिँ बिचौलियाहरू?
यसलाई यसरी जोडौँ। अब यो सरकारको पर्फर्मेन्सको विषयमा उहाँले बोल्नुभएको हो। अब सरकारको पर्फर्मेन्स जुन हामीले खोजेका थियौँ, जुन नेपाली जनताले खोजेका थिए, जुन डेलिभरी दिनुपर्ने हो, त्यो सेवा प्रवाह भएन। त्यसकारणले महामन्त्रीजीले त्यो हिजो जुन बोल्नुभएको अभिव्यक्ति, त्यो अभिव्यक्ति त्यसकै कडी हो। हामीले डेलिभरी खोजेको र डेलिभरी प्रधानमन्त्रीले दिन सक्नुभयो र उहाँ दमकको कहिले कार्यक्रम, कहिले भैरवाको कार्यक्रममा उहाँ हामी सरकारमा छौँ।
सरकारमा हुनुहुन्छ थाहा छ नि तपाईँहरूलाई।
हामी चाहन्छौँ प्रधानमन्त्री चाहिँ काम 24 आवर काम गरोस्।
यो सरकार असक्षम भयो भने
हाम्रो चाहना भनेको
नै म यहाँ अलिक जोड्न चाहेँ, यो सरकार असक्षम भयो भने नेपाली काङ्ग्रेस असक्षम हुन्छ कि हुँदैन?
नेपाली कङ्ग्रेस पनि यसको भारी बोक्छ, यो दोषको भारी नेपाली कङ्ग्रेसले बोक्नुपर्छ। त्यस कारणले हामी चाहन्छौँ यो प्रधानमन्त्री सफल होस्, त्यसको खबरदारी हो। यो चाहिँ हामीले भनेका छैनौँ कि यो सरकारलाई विस्थापित गर्छौँ, हामी सरकारलाई खबरदारी गर्दैछौँ। अहिले चाहिँ तपाईँले प्रचण्डजीको कुरो पनि जोड्नुभयो। प्रचण्डजी त असार 17 गतेदेखि अहिलेसम्म वैशाखको 3 गतेसम्म यो सरकार परिवर्तन हुँदैछ हुँदैछ भन्ने निरन्तर उहाँको अभिव्यक्ति आउँदैछ। त्यस कारणले प्रचण्डजीले के बोल्दै हुनुहुन्छ, कुन मानसिकताले बोल्दै हुनुहुन्छ र उहाँको छटपटी के हो त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले सत्ताभन्दा बाहिर बस्न नसक्ने प्रचण्डजीहरू अहिले यो बोलिराख्नु भएको छ सरकार ढल्दैछ भन्ने कुरो, त्यस कारणले त्यसलाई चाहिँ धेरै महत्त्वको विषय हामीले बनाउनु हुँदैन।
तपाईँलाई अर्को आरोप लाउँदा के हुन्छ, तपाईँहरूलाई सरकारमा मात्रै बसेर भएन, प्रधानमन्त्री नै तपाईँहरूलाई चाहिएको हुनाले अहिले केपी ओलीका विरुद्धमा असन्तुष्टि बोलिराख्नु भएको छ भन्दा के हुन्छ?
होइन, यो चाहिँ तपाईँको यो जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो गलत भन्दै हुनुहुन्छ। हामी लार्जेस्ट पार्टी हौँ, हामी ठुलो पार्टी हौँ, तर पनि देशले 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 स्थायित्व पाओस्, देशले चाहिँ निकास पाओस्, अर्थतन्त्र बलियो होस्, त्यस कारणले हामीले दोस्रो पार्टी हामी होइन, हामी बिर्सेको छैनौँ, हामी
केपी ओलीको नेतृत्वको सरकार हुँदै गर्दा तपाईँहरू बिर्सिनु भयो, लार्जेस्ट पार्टी भएको कुरा बिर्सिनु भयो क्या। जुन बेला केपी ओलीलाई नै म अलिक अवगत गर्न चाहन्छु, नेपालको संविधानको धारा जुन धारा टेकेर जानु पर्थ्यो 2 अन्तर्गतको धारा जुन व्यवस्था छ त्यसले के भनेको थियो त लार्जेस्ट पार्टीले सरकार बनाउँछ
त्यो भनेको छैन। दुई वा दुईभन्दा बढी पार्टी मिलेर सरकार बनाउने 76 धारा 2 मा छ, लार्जेस्ट पार्टी छैन। लार्जेस्ट पार्टी भनेको धारा 76 3 मा हो।
3मा, त्यो 3 अन्तर्गत किन नजानु भयो?
त्यस कारणले हामी अहिले होइन, अब राष्ट्रपतिले आह्वान गरेको हो नि, त्यो काङ्ग्रेसले गरेर होइन नि त।
होइन, संविधानभन्दा माथि राष्ट्रपति हो र भने
त्यो सुन्नु न, संविधान राष्ट्रपतिले धारा 2 बमोजिम हामी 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 सुन्नु न, राष्ट्रपतिले भन्दा पनि संविधानले देश चल्ने हो।
तपाईँहरू काङ्ग्रेस कति इमान्दारपूर्वक संविधानको कार्यान्वयन गर्ने हो कि
संविधान अहिले हामी दुईटा पार्टी मिलेर किन हामीसँग दुईटा पार्टी मिलेर आएको हो नि त।
धारा 3 अन्तर्गत किन नगएको तपाईँहरू?
हामी यदि एमाले पनि माओवादीले पनि समर्थन नगरेको भए मानौ त त्यतिखेर काङ्ग्रेस लार्जेस्ट पार्टीको रूपमा स्वाभाविक रूपमा सरकार बनाउँथ्यो र त्यसको 30 दिनभित्र आफ्नो बहुमत साबित गर्थ्यो।
होइन, धारा 2 मा जानु पऱ्यो किन?
तर हामी दुईटा पार्टी मिलेर जब सरकार बनाउन गयौँ त हामी 76 2 अनुसार नै दाबी गर्ने हो नि त। त्यस कारणले यो स्वाभाविक प्रक्रियाबाट सरकार बनेको हो। र हाम्रो तपाईँले भनेको अनुसार हामीले चाहिँ चाहना हाम्रो यो बिचौलियाको जुन कुरो आयो नि, त्यो चाहना हाम्रो के हो भने सरकार चाहिँ होइन, प्रधानमन्त्री त हामीले चाहिँ जुन सम्झौता 7 बुँदे अनुसार त प्रधानमन्त्री त हाम्रो पाउने नै हो नि, खाने भन्दा पनि पाउने नै हो नि।
प्रधानमन्त्री नै खाने हो। अब
7 बुँदे सम्झौताको जगमा यो सरकार बनेको हो।
त्यति परसम्म धैर्यता गर्ने आँट छैन भन्ने कुरो देखियो त गगन थापाको अभिव्यक्तिले त।
हजुर हजुर, के
त्यति परसम्म गएर चाहिँ धैर्यता प्रस्तुत गर्ने क्षमता देखिएन।
होइन, धैर्यता प्रस्तुत गर्नु हाम्रो सभापतिजीले धैर्यता प्रस्तुत गर्नु भएको छ। हाम्रो सभापतिजीले यो सरकारको विरुद्धमा केही पनि बोल्नु भएको छैन र खबरदारी हामी लोकतान्त्रिक पार्टी भएको हुनाले नेपाली कङ्ग्रेसले खबरदारी यो सरकारलाई गर्छ।
म पण्डित सरलाई प्रश्न गर्न चाहेँ, उहाँले भन्नुभएको छ, तपाईँ सिनियरहरू बाहिर बसेर हेरिरहनु भएको छ, विगतदेखि प्रचण्डले जुन व्यक्त गरिरहनु भएको थियो सरकार चेन्ज हुन्छ चेन्ज हुन्छ भन्नुभएको छ, नयाँ वर्षको 2 दिन 3 दिन नपुग्दै निकै ठुलो हाइटमा चाहिँ पुगेको छ यो बहस। तपाईँ के देख्नुहुन्छ, काङ्ग्रेसको प्रधानमन्त्री भएर अब सरकार बन्छ कि बन्दैन?
अब मुख्यतः तपाईँको यसको चाहिँ स्ट्रक्चर के छ भने सरकार चाहिँ यो परिवर्तन भइरहने म्यान्डेट चाहिँ जनताले दिएको छन्। अब कुनै पनि पार्टीलाई बहुमत नदिएपछि त्यो फेरबदल हुने, धेरैचोटि फेरबदल भइसक्यो, अब 84सम्म अझ धेरैचोटि हुने सम्भावना छ। अब फेरबदल हुने ठुलो कुरै भएन, फेरबदल हुनसक्छ। अब यो दलहरूको चाहिँ कुरा हो होइन। अहिले हिजो यो एउटा सम्झौता गरेर एमाले माओवादीको सरकार थियो, त्यसपछि काङ्ग्रेस माओवादीको सरकार थियो, फेरि एमाले माओवादीको सरकार थियो, अहिले काङ्ग्रेस एमालेको सरकार छ, भोलि अर्कोको सरकार चाहिँ हुने कुरा एकदम स्वाभाविक हो। अहिलेको समसामयिक चाहिँ मुद्दाहरूले गर्दाखेरि चाहिँ यो सरकार आफूलाई थेक्न सकिरहेको छैन, आफैभित्र पनि त्यसको असन्तुष्टि बढेर गएको छ र जनताको देशको जुन मुद्दाहरू सरकारले चाहिँ क्यारी गर्नु पर्थ्यो त्यसमा पनि सरकार असफल देखिन्छ, त्यस कारणले फेरबदल हुने भयो। अर्को कुरा तपाईँको जुन शर्तमा यो सरकार बनेको थियो, मुख्य गरेर संविधान संशोधन गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूको सहमति हो भन्ने कुरा बुझिएको थियो, बाहिर त्यो कुरा आएको थियो। संविधान संशोधनको विषयमा त कुनै ढलेको सिनको यताको उता पनि भएन, त्यो काम प्रारम्भै भएको छैन, बहसै प्रारम्भ भएको छैन।
प्रचण्डलाई अपदस्थ गर्नु बाहेक अरू केही पनि भएन यहाँबाट, त्यहाँभन्दा अरू केही पनि भएन।
त्यति नै हो, त्यति नै हो। त्यो प्रचण्ड मात्रै नभनौँ, त्यो बेलामा काङ्ग्रेस एमालेको नेताहरूको भ्रष्टाचारको जुन तपाईँको चाहिँ मुद्दाहरू थियो, ठगीको मुद्दाहरू थियो र चाहिँ यो शरणार्थी ठगीको चाहिँ बेचबिखनको भुटानी शरणार्थीमा यिनीहरू थियो।
भुटानी शरणार्थी काण्ड भन्नुहोस्, टी काण्डहरू भन्नुहोस्, गिरिबन्धु टी काण्डहरू भन्नुहोस्,
त्यसले चाहिँ अन्तिम अन्तिम अतालिएको थियो।
अत्तालिएपछि
त्यसैलाई मात्रै समाधान गर्नको निम्ति अथवा सेफ ल्यान्डिङ गर्नको निम्ति, त्यसबाट बच्नका निम्ति फेरिएको जस्तो भन्ने भयो।
यहाँनिर अलिकति तपाईँलाई मैले जोड्न चाहेँ, अहिले प्रचण्डलाई सरकार परिवर्तन गर्न हतारो हो कि काङ्ग्रेसलाई प्रधानमन्त्री खान हतारो हो त?
अब यो
सरकारमा त छँदैछ काङ्ग्रेस, अब चाहिएको उसलाई त प्रधानमन्त्री मात्रै हो।
पार्टीहरू मुख्य गरेर अझ हैसियत राख्ने पार्टी एक नम्बर त काङ्ग्रेसै हो, दोस्रो एमाले हो, तेस्रो माओवादी हो। माओवादी सरकारमा आइसक्यो होइन। र काङ्ग्रेस चाहिँ अहिलेसम्म सरकारको नेतृत्व गरेको छैन, एमाले पनि गर्यो, काङ्ग्रेसले पनि गर्यो। यो त म्यान्डेटै अहिले मैले भने बाँडी खाने नै मिलेमतोमै हो पाएको छैन भनेपछि
यो पछिल्लो निर्वाचन पछाडि प्रधानमन्त्री हुनु पाएको छैन काङ्ग्रेस, त्यसको छटपटाहटमा काङ्ग्रेस छ।
उसले पाउनु नि पर्यो, नेचुरल्ली पनि पाउनु पर्यो। ऊ ठुलो पार्टी चाहिँ झन् पछाडि हुँदाखेरि त त्यो चाहिँ धैर्य तपाईँ कति गर्ने?
तपाईँले नेचुरल्ली भन्नुभयो, नेचुरल्ली त अब उहाँको दुई तिहाईको सरकार बन्ने सम्भावना पनि छैन, बहुमतको सरकार बनाउनलाई पनि उहाँहरूलाई सिट पुगेको छैन।
अब यो
अब माओवादीको समर्थनमा बन्ने सरकार चाहिँ त्यो नेचुरल्ली हुन्छ।
होइन, अब बहुमत पुर्याउने कुरा हो, यो गण पुर्याउने कुरा हो होइन। गण पुर्याउँदाखेरि बहुमत पुर्याएर चाहिँ 138 पुर्याउनेले सरकार बनाउने हो। र त्यसमा तपाईँको चाहिँ अहिलेको सरकारको विरोध हुने भनेको त मुख्य अहिले यो युएमएलले चाहिँ एमाले लिड गरिरहेछ भनेपछि यसको विरोध हुने भनेको त्यसमा लार्जेस्ट पार्टीको हिसाबले चाहिँ काङ्ग्रेसै आउने हो। अब काङ्ग्रेसले फेरि चाहिँ प्रचण्डलाई प्रधानमन्त्री खानु पर्यो भन्यो भने प्रचण्ड आउने हो, नत्र भने माओवादीले तपाईँको कुनै एउटा दललाई समर्थन गर्ने हो। त्यसमा मैले भन्न आँटेको चाहिँ प्राकृतिक चाहिँ के हुन्छ भने काङ्ग्रेसलाई नै समर्थन गर्दा हुन्छ होइन,
भनेपछि अहिलेको नेपालको राजनीतिक पेरिफेरी जुन सिनारियो छ, प्रचण्डको समर्थनमा काङ्ग्रेसको नेतृत्वमा अब सरकार बन्ने सम्भावना चाहिँ बढ्दै गयो। त्यसो भए त्यो बन्ने सम्भावना छ।
बढ्दै गयो
तपाईँहरू कहिले लाउनुहुन्छ त?
सम्भावना छ।
उहाँले विश्लेषण गर्नु कहिले लाउनुहुन्छ फुलको माला, प्रधानमन्त्रीको फुलको माला चाहिँ तपाईँहरू कहिले लाउनुहुन्छ?
सात बुँदे सम्झौता अनुसार जुन हामीले सम्झौता गरेका छौँ त्यही अनुसार चाहिँ माला लगाउने, त्योभन्दा अगाडि माला लाग्दैन।
त्यहाँभन्दा अगाडि माला लाउनुहुन्न तपाईँ, तर लाग्ने कुरा त कन्फर्म जस्तो देखिन्छ, हल्ला मात्रै हो।
होइन, यो बजारको हल्ला हो। तपाईँ यो बजारको हल्ला, यो मौसम अलिकति परिवर्तन हुने बित्तिकै
त्यहाँभन्दा अगाडि नै सरकार चेन्ज भयो भने तपाईँ के अनौठो मान्नुहुन्न?
होइन, तपाईँले अनौठो मान्दिनँ म, यो त नेपालमा हुने घटनाहरू।
सम्भावना चाहिँ छ।
तर के हो भने हाम्रो पार्टी सात बुँदे सम्झौतामा दृढ छ र एमाले नै यो सरकार छोड्यो भने अर्को सरकार बन्ने हो।
त्यो सात बुँदे
काङ्ग्रेस यो सरकार, काङ्ग्रेसको एउटा नेचर के हो भने नि, काङ्ग्रेसले चाहिँ धोका दिँदैन। त्यस कारणले शेरबहादुर दाईले धोका दिनुहुन्न। यो सरकार आफ्नो चाहिँ समय सीमासम्म जान्छ, त्यसपछि होइन धोका भएको छैन, धोका भएको छैन।
धोका त भइसक्यो त, संविधान संशोधन गर्छु भनेर जनतालाई भनेको थियो, त्यहाँ धोका भएन र
संविधान संशोधनको विषयमा चाहिँ अहिले पार्टीमा आज पनि संयन्त्रको बैठक छ, आज पनि त्यसमा छलफल हुन्छ, कार्यदलहरू बन्छन् होइन। त्यसकारण हामीसँग दुई तिहाईको राष्ट्रिय सभामा पनि दुई तिहाईको समस्या छ होइन, प्राविधिक समस्याहरू तपाईँको छ नि त।
सुशासनमा धोका भयो भएन?
त्यसकारण त्यो दुई तिहाईको होइन, त्यो हिसाब चाहिँ गरेकै हो।
त्यो हिसाब गर्नु पर्दैन हिजो।
जसपा चाहिँ बाहिर सुन्नु,
अध्यादेश त पास गर्नु सक्नु भएन तपाईँले, के देखाउनुहुन्छ दुई तिहाईको हुर्मत?
जसपा पार्टी राष्ट्रिय सभामा निर्णायक हो। त्यस कारणले माओवादीले पनि यो संविधान संशोधनको हिस्सा माओवादी पनि बनिदियोस् भन्ने हाम्रो चाहना हो। तर माओवादीको जुन किसिमको अहिले अर्को थापिराख्नु भएको छ प्रचण्डले, त्यस कारणले यो चाहिँ प्रक्रियामा अलिकति ढिलाइ भएको होइन।
अनि तपाईँहरू जुन बेला सात बुँदे समझदारी गर्नुभएको थियो त्यो बेला त माओवादी लगायतको बाहिर रहेका दलहरू त मान्छे गर्नुभएको थिएन नि त।
होइन होइन,
झन् प्राविधिक रूपमा अड्किने ठाउँ रहेछ राष्ट्रिय सभामा र तपाईँहरूलाई अलिक गाह्रो भइरहेको छ होइन र नि?
मान्छे गर्नेको होइन, उहाँहरू पनि राजनीतिक दल हो। राजनीतिक दलले साझा मुद्दामा चाहिँ राजनीतिक दलहरूको एकता पनि हुन्छ, त्यसमा संवाद पनि हुन्छ। त्यस कारणले यो संविधान संशोधनको मुद्दामा हामी चाहिँ एकै ठाउँमा आउँछौँ, हामी सबै दललाई समेटेर संविधान संशोधनमा अगाडि पनि बढ्छौँ। तर त्यसको चाहिँ त्यसको गृह कार्य भइरहेको
अहिले गृहमन्त्री सम्हाल्नु भएको रमेश लेखकले कुनै समयमा संसदमा बोलेको भाषण सुन्नुभयो भने प्रचण्डज्यू धोका पाएका पाएका दुईटा पार्टी मिल्यो भने त तपाईँ त पत्ता साफ हुनुहुन्छ भने त पत्ता साफ त बनाउनु भएको छ।
होइन। यो के भने त्यो भाषण, तत्कालिक भाषण र उहाँले जुन किसिमको गतिविधि गर्नुभयो, एउटा प्रधानमन्त्रीको पदमा बसेर कहिले काङ्ग्रेससँग सरकार बनाउने, कहिले काङ्ग्रेस हुँदाहुँदै एमालेसँग इन्गेजमेन्ट गर्ने, त्यसकारणले त्यो अराजनीतिक गतिविधिको विरुद्धमा गृहमन्त्रीज्यूले बोल्नुभएको, त्यसलाई फेरि संविधान संशोधनको एजेन्डासँग जोड्नु भएन। त्यो सरकारको विषयमा अराजनीतिक गतिविधि हो।
कस्तो राम्रो प्रसङ्ग ल्याउनु भयो कि तपाईँले, अराजनीतिक भन्नुभयो प्रचण्ड गतिविधि। अब यदि अब यो नै तपाईँहरूको सहमति
काङ्ग्रेससँग गठबन्धन छ, उता एमालेसँग सरकार बनाउने वार्ता गरिराख्नु भएको छ भने तपाईँ त यो अराजनीतिक भयो नि त,
त्यो मैले भने तपाईँहरू बिचमा भएको एमाले र काङ्ग्रेस बिचमा भएको सहमति अनुसार जुन बेला पाउनुपर्ने हो शेरबहादुर देउवाले प्रधानमन्त्री, त्यहाँभन्दा अगाडि नै प्रधानमन्त्री पाउनु भने त्यो राजनीतिक हुन्छ कि अराजनीतिक हुन्छ?
त्यो अराजनीतिक हुन्छ, त्यो त्यसमा प्रश्न हुन्छ। काङ्ग्रेस, मैले फेरि पनि पुनः दोहोऱ्याएँ, काङ्ग्रेसले एमालेलाई धोका दिँदैन। अहिले एमाले नेतृत्वको सरकार सात बुँदे सहमति अनुसारै चल्छ। यदि एमाले नै त्योभन्दा अगावै गतिविधि केही यो सात बुँदेको विपरीत गर्यो भने त्यो दुर्घटनामा जान्छ।
गभर्नर नियुक्तिको विषयवस्तुहरूमा ठुलै चलपल मचिएको छ, अहिले हल्ला मचिएको छ, त्यही न्युमा सरकार ढल्ला जस्तो छ क्या।
यो हेर्नुहोस्, यस्तो यो गभर्नर नियुक्तिमा सरकार ढल्ने पनि कहीँ कुरो हुन्छ। यो जुन बजार हल्ला आएको छ होइन,
जम्मा दुईवटा काण्डले घट्यो, योभन्दा अगाडिको सरकार गिरिबन्धुको केस र भुटानी शरणार्थी काण्डले सरकार ढल्यो भन्ने छ त।
यो होइन, सुन्नु न, यो गिरिबन्धु र भुटानी शरणार्थीको कारणले यो न्यारेटिभ सेट नगर्नु न। प्रचण्डजीको अराजनीतिक गतिविधिले गर्दाखेरि यो सरकार ढलेको।
तपाईँले भने त नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन न्यारेटिभ सेट गर्नु खोज्नु भएको छ, मैले त जनतालाई छर्लङ्ग पारिदिनु पऱ्यो यहाँ भूमिका खेलेर।
कहिले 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 एमालेलाई कहिले सुन्नु न, एउटा तेस्रो पार्टी, यो देशको तेस्रो पार्टीले कहिले पहिलो पार्टीले खेलाउने, कहिले दोस्रो पार्टीले खेलाउने, त्यस कारणले पहिलो र दोस्रो दल एक ठाउँ आएको।
इतिहास हेर्नुहुन्छ भने 52 सालदेखि इतिहास हेर्नुहुन्छ भने नेपालको राजनीतिमा चाहिँ तेस्रो पार्टी छ नि जहिले पनि निर्णायक ठाउँमा छ क्या। देख्नुहुन्न तपाईँ, त्यो हेर्नु भएको छैन तपाईँले इतिहास हेर्नु भएको छैन त?
हामी त इतिहास हेरेका छौँ, 64देखि 70, सुन्नु न 64, सुन्नु न 64देखि 70सम्म एमाले पनि निर्णायक पार्टी थियो यो देशमा, हो कि होइन?
अनि अहिलेको तेस्रो पार्टीलाई चाहिँ किन तपाईँ मिनिमाइज गर्दै हुनुहुन्छ?
तर एमाले यस्तो किसिमको गतिविधि त गरेको थिएन, एमाले गरेको थिएन। जुन गतिविधि कहिले काङ्ग्रेसलाई खेलाउने, कहिले एमालेलाई खेलाउने, त्यो सुन्नु न।
तपाईँ अझ सम्झाउँ तपाईँलाई, 79को चुनाव सकिएपछि सबैभन्दा रुष्ट भएर बोल्ने मान्छे को थियो त?
भन्दा एमाले थियो तपाईँहरूको विरुद्धमा ओह्राल्नु।
हामी त सुन्नु न, प्रतिस्पर्धी दल हो, हाम्रो बिचमा प्रतिस्पर्धा पनि छ, प्रतिस्पर्धा छ, सहकार्य पनि हुन्छ र प्रतिस्पर्धा पनि हुन्छ।
कति प्यारो भयो कि अहिले तपाईँ कस्तो मिठा शब्द प्रयोग गरिरहनु भएको छ एमालेप्रति चाहिँ देख्ने हो, उहाँ त टाँसिनु भएको छ अहिले। यसो बाहिर विश्लेषण गर्दाखेरि हेर्नुहोस् त, उहाँको शब्दहरू हेर्नुहुन्छ भने ठ्याक्क एमाले र काङ्ग्रेस टाँसिएको छ। यस्तै परि आयो भने चुनावमा पनि टाँसिएर जाला जस्तो छ, तर निर्वाचन आयोगले अङ्कुश लगाउनु खोजे जस्तो देखिन्छ। के देख्नुहुन्छ निर्वाचनसम्म जाँदाखेरि, 84सम्म जाँदाखेरिको यो जुन सिनारियो छ नि आजको सिनारियो सँगसँगै जाला जस्तो देखिन्छ
अब मुख्य प्रतिस्पर्धा नै काङ्ग्रेस र एमाले बिचमा देखिन्छ होइन।
अबको 84 चुनावमा?
यो 70देखि नै मुख्य प्रतिस्पर्धी एमाले तेस्रो पार्टी हो, के अरे सरी माओवादी तेस्रो पार्टी हो भनेपछि प्रतिस्पर्धा कोसँग छ भन्नु होला भने पहिलो र दोस्रो दलसँग हुने यो प्रतिस्पर्धा भनेपछि अहिले सरकारमा रहेको हुनाले चाहिँ उहाँले एउटा प्रोटेक्ट गर्नु चाहिँ स्वाभाविक कुरा हो होइन त्यसलाई। तर प्रतिस्पर्धा हुने भनेको काङ्ग्रेस र एमाले बिचमै हो। र एउटा विषय यहाँले भन्नुभएको अघि चाहिँ हाम्रो गुप्ताजीले भन्नुभएको विषय चाहिँ त्यस्तो होइन, एउटा दलको प्रोटेक्सन गर्ने कुरा छ। उहाँहरू जस्तो युवाले म के सुझाव दिन चाहन्छु भने अहिले नयाँ पुस्ताले तपाईँको यसको चाहिँ इन्टरफेयर गर्नै जरुरी छ। जुनसुकै पार्टीमा लाए पनि सङ्कट के हो, समस्या के हो, निकास के हो, युवाहरूको भूमिका त्यसमा रहन्छ। जुनसुकै दलमा रहे पनि आफ्नो दललाई पनि सक्रिय बनाउनको लागि, चुस्त र तपाईँको सक्षम बनाउनको लागि, अब्बल बनाउनको लागि चाहिँ भइरहेका यी विकृतिहरूको विरुद्धमा चाहिँ उहाँहरूले आफ्नो दलभित्र आवाज उठाउन जरुरी छ। अहिले यहाँहरूले भन्नुभएको चाहिँ जुन राजनीतिक भनिएको छ नि, अहिले यो चाहिँ राजनीतिक दलहरूको गैर राजनीतिक क्रियाकलाप भएकोले यो सङ्कट आएको हो। भनेपछि यसमा गणतन्त्रवादी दलहरूले राम्रो गरेको भए यो राजावादीहरूको यो चलखेल हुन्थेन नि त।
भनेको काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ अराजनीतिक भयो।
यो पूर्णतया अराजनैतिक छ क्या। तपाईँको मुद्दा जनताको अहिलेको तत्कालीन मुद्दा, जनताको तत्कालीन मुद्दा के हो, देशको मुद्दा के हो, सङ्कट के हो, समस्या के हो, निकास के हो, त्यसतर्फ लक्षित गरेर सरकार त निकास दिने एउटा चाहिँ तपाईँको राज्यको एउटा अब्बल चाहिँ तपाईँको प्रमुख अङ्ग हो होइन। एक्जिक्युटिभ प्रधानमन्त्री त त्यसतर्फ लक्षित हुनु पर्यो, अरू कुरा त माइनर हुन्। यहाँ त मेजर चाहिँ के बनाइयो, प्रमुख चाहिँ भने सत्ता कसले चलाउने, 64 के अरे 84सम्म भागबन्डा के गर्ने भन्ने नै प्रमुख रह्यो। यस्तो हुनुहुन्थेन।
अहिले तपाईँले अलिकति जोड्न नै खोज्नु भएको छ, गणतन्त्रमा सङ्कट आयो भनिरहनु भएको छ।
हो हो
पूर्व राजाको अस्ति 1 गतेको पूर्व सन्ध्यामा जुन उहाँले दिनुभयो, सन्देश दिनुभयो, त्यो हेर्दा के देखिन्छ? राजावादीहरूले ठाउँ लिने ठाउँ छ कि छैन? अब
होइन, साँच्चै भन्नुहुन्छ भने यो देशमा दुईटा धार नै हो। हिजोको राजतन्त्रवादी धार भर्खर नै भन्नुपर्छ, यो चाहिँ तपाईँको यति छिटो चाहिँ पुरानो सत्ता सम्हालेको धार मेटिएर जाँदैन, विभिन्न रूपमा प्रकट भइरहेको छ। र राजालाई हामीले अपदस्थ गरेर देश निकाला गरेको, तपाईँको जेल हालेको, निर्वासन गराएको अवस्था त होइन। राजा चाहिँ हामीले अस्तित्वमै राखेर समझदारीमा गणतन्त्र घोषणा गरिएको हो होइन। यो राम्रो पनि हो, तर के भने अब सँगसँगै के भने विष भएको सर्पलाई तपाईँको चाहिँ पालेर म सुरक्षित छु भन्ने चाहिँ गणतन्त्रवादीहरूलाई कहिले पनि छैन। उनीहरूले जहिले पनि खतरा छ भने गणतन्त्रवादीहरूलाई राजतन्त्रवादीहरूबाटै खतरा छ। तर तपाईँको चाहिँ गणतन्त्रवादीहरूले राजतन्त्रलाई बिर्साउने गरी चाहिँ जनतालाई सेवा दिए, सुशासन दिएपछि, शासन दिएपछि त अब तपाईँको चाहिँ राजाले मुन्टो उठाउनु, राजतन्त्रवादीले मुन्टो उठाउनु स्वाभाविकै हो।
राजाले मुन्टो उठाउने कुरामा काङ्ग्रेसको भूमिका कति देखिन्छ? शेखर कोइराला निरन्तर रूपमा यो पक्ष, शेखर कोइरालाको निरन्तर एउटा पक्ष चाहिँ के देखिन्छ भने हिजोको यो उसमा गोदावरीको सम्मेलनमा पनि त्यहाँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ हिन्दू राज्य र राज संस्थाको बारेमा उनी भयो, तपाईँको सिग्नेचर क्याम्पेनिङै भयो।
हो, बहुमत चाहिँ हिन्दू राज्यको पक्षमा महासमिति
हिन्दू राज्यको विषयमा भएको हो, राज संस्थाको विषयमा भएको होइन।
हो, हिन्दू राज्यको पक्षमा
त्यो नै हिन्दू राज्यभित्र चाहिँ राज संस्था आउँछै आउँदैन, तपाईँलाई के लाग्छ? म उहाँलाई सोध्नु रिलेटिभ चाहिँ
यो रिलेटिभ छ, रिलेटिभ छ। तपाईँले नङमा मासु हुन्छ कि मासुमा नङ हुन्छ भन्दा दुइटै हुन्छ।
गम्भीर प्रश्न आयो, नङमा मासु हो कि मासुमा नङ हो भनिदिनुहोस् त। राज संस्था तपाईँहरूको पक्षमा, तपाईँहरू राज संस्थाको पक्षमा हो कि होइन, अथवा शेखर कोइरालाले लबिङ गरिरहनु भएको हिन्दू राज्यको फ्रेमवर्क चाहिँ कस्तो हो?
हेर्नुहोस्, अब हामीले 2007 सालदेखिको हिस्ट्री हेर्दाखेरि हामीले राज संस्थालाई काँधमा बोकेकै हो। 2046 सालमा पनि ठुलो आन्दोलन होइन, आन्दोलनको आँधीबेरी आए पनि हामीले संवैधानिक राजतन्त्र राख्ने भनेर संविधान बनाएकै हो।
त्यसपछि पनि राजाहरू संविधानको दायरामा नबसेको कारणले 62-63को आन्दोलनले राज संस्थालाई बहिर्गमन गरेको र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभएको र 12 बुँदे र 7 बुँदे सम्झौता अनुसार त्यसपछिका संविधान सभा पहिलो र दोस्रोले निर्वाचित संविधान सभाले राजालाई बहिर्गमन गरेको हुनाले अब राज संस्था फर्किने कुनै सम्भावना छैन। नेपाली कङ्ग्रेस
बेबी किङ भन्नुभएको थियो, मैले तपाईँलाई एकदम सही हाल्छु।
बेबी के सुन्नुहोस् न, हाम्रो नेताहरूले, तत्कालीन
बेबी किङको बोल्ने मान्छे त उहाँ नै हो नि, गिरिजाप्रसाद कोइरालाले बोल्नु
नेताहरूले कुनै न कुनै किसिमले त्यो बेला पनि राज संस्थालाई राख्नुपर्छ भनेर उहाँहरूको आफ्नो अवधारणा थियो। तर अहिलेको ज्ञानेन्द्र शाहले त्यो कुराहरू पनि मान्दिएन। ऊ आफै सक्रिय भएर, सुन्नु, सक्रिय भएर ऊ सक्रिय राजनीति सक्रिय भएर चलाउन
अब माने भने हुन्छ। नै त्यो बेबी किङको प्रश्न चाहिँ कुन बेला उठेको छ? 62-63 आन्दोलन पछाडि
62-63को आन्दोलन पछि गिरिजाबाबुले भनेकै हो। गिरिजाबाबुले धेरै किसिमले राजा हो, गिरिजाबाबुले भनेकै हो।
राजा फालिसकेपछि नि बोलेका हो नि त।
तर पनि ज्ञानेन्द्रको जुन किसिमको एटिच्युड ज्ञानेन्द्रले देखाए त्यसले चाहिँ गणतन्त्रमा गएको। त्यस कारणले यो गणतन्त्रमा हामीलाई जानको लागि ज्ञानेन्द्रले नै उत्प्रेरणा दिएको। त्यस कारण अब त्यो उत्प्रेरणा उहाँबाटै प्राप्त भएर यो गणतन्त्र आएको। अब चाहिँ पछाडि फेरि हामी गणतन्त्रभन्दा पनि उन्नत गणतन्त्र होइन, गणतन्त्रमा पनि राम्रो गणतन्त्र हामीले चाहिँ
उहाँले उत्प्रेरणा दियो भने काङ्ग्रेस चाहिँ फेरि बेबी किङमा जान्छ। नै म तपाईँ यहाँ जोड्न चाहेँ, तपाईँ काङ्ग्रेसबाट धेरै के अरे राजा पूर्व राजाबाट निकै प्रेरित हुँदो रहेछ नि त, उत्प्रेरणाले चाहिँ चलिरहनु हुँदो रहेछ काङ्ग्रेस होइन।
उहाँले चाहिँ सुन्नु न, उहाँले
त्यो अब उत्प्रेरणा दिएर राजाले म जोड्न चाहेँ नेताजी,
काङ्ग्रेसलाई धकेलेर लगेको हो। त्यो कुरो वास्तविकता त्यो हो। काङ्ग्रेस तपाईँले भनेको अनुसार काङ्ग्रेस कहिले पनि राज संस्था छोड्ने पक्षमा थिएन, तर ज्ञानेन्द्र शाहको आफ्नो अहमता अहङ्कारको कारणले यो परिस्थिति निर्माण भएको। त्यसकारण त्यो गइसकेको, त्यो पास्ट भइसकेको, त्यो पास्ट अब फर्किँदैन, अब प्रेजेन्टमै अगाडि बढ्ने हो राजनीति।
तपाईँले पास्टमा दुई तीनचोटि फर्काउनु भएको छ। 7 सालमा तपाईँहरूको नेतृत्वमा भएको क्रान्तिले नेपालमा प्रजातन्त्र आयो, भागेर अपदस्थ भइसकेका राजालाई टिपेर लिएर आएको तपाईँहरू हो।
यस हाम्रो राखेको हो, एकदम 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 सही कुरो हो,
पास्टमा फर्किया हो नि त, फर्किया हो नि त, तपाईँ इतिहासमा त फर्किए ब्याक गियर चलाइरहनु भएको छ तपाईँहरूले हो। 46 47 सालमा पनि त्यो आन्दोलनको रापतापले फ्याल्न चाहेको थियो भने काङ्ग्रेसले चाहन्थ्यो भने फ्यालिदिन सक्थ्यो, तर फेरि ब्याक गियर चलाएको काङ्ग्रेसले 82मा आएर ब्याक गियर चलाउँदैन भन्ने चाहिँ के आधार छ?
फ्याल्दिन सक्थ्यो। 82मा ब्याक गियर किन चलाउँदैन भने अब यो खोलामा, माई खोलामा धेरै पानी बगिसक्यो होइन, बगेको थिएन।
भने 7 सालमा पनि बगेको थियो,
सुन्नुहोस् न, 15 सालमा महेन्द्रले जुन किसिमले कु गर्यो, सुन्नुहोस्, 17 साल पुस 1 गते जुन किसिमले कु गर्यो महेन्द्रले, त्यसपछि पनि हामी चाहिँ जनमत संग्रह मार्फत पनि यही व्यवस्था चाहिँ यो प्रजातान्त्रिक व्यवस्थामै रहौँ, राजालाई पनि एउटा चाहिँ कन्सिडर गरेर राखौँ भनेर हाम्रा नेताहरूले अवधारणा दिनुभएकै हो।
17 साल पुसेको थिए।
तर अब 62-63को आन्दोलनको पुस्ता, त्यो पुस्ता चाहिँ गणतन्त्रको लागि लडेको पुस्ता हो, त्यो कुनै राज संस्था राख्ने पुस्ता होइन। त्यो हामी पनि आन्दोलनमा थियौँ, हामी चाहिँ गणतन्त्रको लागि लडेको। त्यस कारण
तपाईँ बिर्सिनु भयो होला, 2013 सालको पेरिफेरीमा बीपीले के भन्नुभएको थियो? संविधान सभाको माग गर्नुभएको थियो। संविधान सभा भनेको के थियो त? गणतन्त्रका निम्ति आधार पैदा गर्ने ठाउँ थियो। 13 सालमै संविधान सभाको माग गर्ने गणतन्त्रवादी एक हिसाबले सोच्ने बीपी ब्याक फर्केर कहाँ आइपुग्नु भयो त भन्दाखेरि पञ्चायती व्यवस्थालाई पनि स्वीकार्नु त भएन, तर 30 वर्ष लादियो यहाँ यो देशमा। त्यही बिचमा 2033 सालमा मेलमिलापको नीति लिएर फर्किएर आएका बीपीले राजासँग टाउको जोडेको पनि देखिन्छ कहिलेकाहीँ।
त्यो सुन्नु न, त्यो बेलाको भू राजनीतिक अवस्थाको कारणले बीपीले जुन भन्नुभयो त्यो कारण सुन्नुहोस् न, सुन्नु न, अहिलेको भू राजनीतिक अवस्था फरक छ।
अहिले भू राजनीति त्यतातिर गयो भन्दा के हुन्छ? त्यतातिर गयो भन्दा के हुन्छ?
सुन्नु न, अहिलेको भू राजनीतिक अवस्था पनि फरक छ। संसारभरि चाहिँ यो राजाहरूको समाप्ति भइसकेको छ।
छ, जापानमा छ, बेलायतमा छ
त्यस कारणले दुई चार जापान दुई चारवटा देशमा, तर के हो भने त्यहाँको राजाहरू एउटा चाहिँ संविधानको दायरामा बस्ने खालका राजाहरू होइन, होइन।
भनिसके त उहाँले। अहिले राजाले सन्देशमा भन्नुभएको छ हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ।
यो सुन्नु न, सुन्नु न, यस्तो हो क्या यो सुन्नु न, हामी चाहिँ अहिले पनि यद्यपि अहिले पनि के चाहन्छौँ भने राजा ज्ञानेन्द्र शाह यो संविधानको दायरामा बसिदियोस्।
तपाईँहरूको भाषा मिल्यो के?
उहाँले जुन किसिमको गतिविधि गर्नुभयो नि अहिले यो बिचमा होइन, त्यो गतिविधि नगरिदियोस् भन्ने हाम्रो अहिले पनि चाहना हो। त्यो गतिविधि बढ्दै गयो भने योभन्दा ठुलो चाहिँ उहाँ ठुलो, त्योभन्दा ठुलो एक्सन उहाँमाथि हुन्छ।
क्षति चैत 15 गतेको घटनामा दोषी को देख्नुहुन्छ? त्यसको मूल नेतृत्व को हो?
त्यसको मूल नेतृत्व ज्ञानेन्द्र शाह हो। त्यसको मूल एकदमै ठिक गर्नु, ठिक हो, एकदमै ठिक हो।
बालेनले चिट काटेर पठाएको 7 लाखको जरिमाना ठिक छ?
बालेन शाह यो
यदि राजा बढी नै सल्लाह भने तपाईँहरू के गर्नका निम्ति चाहिँ उर्दी जारी गर्नुहुन्छ जनतालाई र आफ्नो सरकारलाई के भन्नुहुन्छ तपाईँहरू?
राजाले के गर्नुभयो भने
राजाले बढी नै तपाईँहरूले भने जस्तो संविधानको पाबन्दीभन्दा बाहिर जाने कोसिस गर्नुभयो।
बाहिर जाने भने त कानुन अनुसार कारवाही हुन्छ नि। यो संविधान त प्रत्येक नेपाली नागरिकले मान्नु पर्यो नि। यो संविधान नेपाली नागरिकले बनाएको हो नि त। त्यस कारणले यो संविधान
अस्ति चैत 15 गते नै म जोड्नु, चैत 15 गते दुईजना मान्छेको हत्या भएको छ। तपाईँकै भाषामा सहयोग लिएर मैले भने त्यसको मूल नेतृत्व को त भन्दा ज्ञानेन्द्र।
ज्ञानेन्द्र शाह हो।
ज्ञानेन्द्रलाई गिरफ्तार गर्नका निम्ति तपाईँको गृहमन्त्रीले कहिले आदेश दिन्छ?
हाम्रो यो गृहमन्त्री सुशासन व्यवस्था राज्य व्यवस्था समितिको बैठकमा पनि उहाँ सुन्नु न, उहाँले बोलिसक्नु भएको छ होइन, सुन्नु, बोलिसक्नु भएको छ।
नचिप्नु है नेताज्यू, नै बोलेर भएन। नै आज कुनै एउटा मान्छे, एउटा सामान्य आम नागरिकले कुनै एउटा अपराध गर्यो भने विदिन 24 our, Rabi लामिछानेलाई हेर्नुहोस् त, उता पक्राउ पुर्जीको लागि थुनामा राख्नु भने आदेश दिएको 24 घन्टा नपुग्दै समाज कस्तो राम्रो काम गर, म जोड्न चाहेँ नेताज्यू, तपाईँलाई सजिलो बनाउनु खोजेको नेताज्यू।
त्यस उहाँको सुन्नु न ज्ञान,
24 घन्टा नपुग्दै कानुनी नियम कानुन
सुन्नु न, तपाईँ डाइभर्ट गर्दै हुनुहुन्छ ज्ञान साथीहरू, डाइभर्ट सुन्नु न, यो डाइभर्ट नगर्नुहोस्।
विषयमा डाइभर्ट गर्नु खोजेको छैन, तपाईँलाई सजिलो बनाउनु खोजेको नेताज्यू। म तपाईँलाई 24 घन्टाभित्रमा रवि लामिछानेलाई गिरफ्तार गर्न सक्ने गृहमन्त्रीले आज अपराध घटेको कति दिन भइसक्यो?
यो 13 गते
चैतको 15 गते थियो, आज भनेपछि 19-20 दिन भयो।
उहाँको कमान्डर दुर्गा प्रसाई अस्ति भर्खर गिरफ्तार हुनुभएको छ, उहाँको बयान जारी छ।
मूल नेतृत्व त को त?
सुन्नुहोस् न, उहाँको अभियुक्त जुन छ नि त्यहाँ देखिएको, यहाँ ग्राउन्डमा देखिएको अभियुक्त दुर्गा प्रसाई हो।
पूर्व राजा ज्ञानेन्द्र।
दुर्गा प्रसाईलाई समातेर ल्याएको छ, उसको चाहिँ अहिले बयान जारी छ। अब बयान जारी भइसकेपछि के के कुरो आउँछ त्यो अनुसार त एक्सन हुन्छ नि।
राजाको पूर्व जुन अस्तिको सन्देशमा के पनि देखिएको छ भने चैत 15 गतेको घटना जुन घट्यो त्यो क्षतिपूर्ण जुन रह्यो त्यसमा दुःख व्यक्त गरेर उहाँले जिम्मेवारी लिए जस्तो पनि देखिन्छ। त्यति जिम्मा लिइसकेपछि अब गृहमन्त्रीले स्टेप लिनु पर्दैन
होइन, मैले भन्दैछु नि उहाँको चाहिँ अहिले बयान जारी छ।
होइन? यसरी नबुझ्दैन जनताले, यो भाषा बुझ्दैन क्या नेताजी, ठ्याक्क भनिदिनुहोस् न बुझ्ने भाषामा।
उहाँको कमान्डर सुन्नु न, उहाँको कमान्डरको चाहिँ बयान जारी छ, त्यो सरकारले कानुन अनुसार कारवाही गर्छ।
देख्नुभयो उहाँहरूको भाषा सुन्दाखेरि के देखिन्छ त भन्दाखेरि निमुखलाई ऐन, बलियालाई चैन जस्तो स्थिति देखिन्छ। राजालाई छुने आँट उहाँहरूको छैन, अझै पनि त्यो देखिन्छ। के हुन्छ यस्तो स्थितिमा? यो देश सुशासनमा चलेको छ, विधिको शासनमा छ।
यो चलेन, त्यसमा दुई मतै रहेन। मुख्य गणतन्त्रवादी दलहरूले यसरी नै राजालाई सहानुभूति राखिरहने हो भने इतिहासको घटनाक्रम पनि हामी सँगै थियौँ, राजा राख्न चाहेकै थियौँ र अहिले पनि राजा संविधानभित्र रहिदिउन्, अनुशासित भइदिउन् भनेर यत्रो चाहिँ दुर्घटना भएर मान्छेको ज्यान यत्रो क्षति हुँदा पनि, धनजनको क्षति एकदम अप्रिय तपाईँको घटना हुँदाखेरि पनि गणतन्त्रमा है, गैर गणतान्त्रिक चाहिँ शक्तिले यत्रो अप्रिय घटना मचाउँदाखेरि पनि तपाईँको सहानुभूति राखेर जाने भनेको यो मुख्य गरेर तपाईँको मेजर दलहरूमै तपाईँको राजाप्रति सहानुभूति राख्दाखेरि राजाले यो गर्ने स्पेस बढ्दै गइरहेछ। एउटा जनतालाई दिने डेलिभरी तत्काल चाहिँ राजतन्त्रमा भन्दाखेरि पनि तपाईँको चाहिँ अब गणतन्त्रमा जनतालाई अत्यावश्यक जल्दाबल्दा मुद्दाहरूमा चाहिँ व्यवस्था गरेर सत्ताको बाँडफाँडमा अल्झिरहने मुख्य दलहरू, गणतन्त्रवादी दलहरू। र अर्को चाहिँ तपाईँको चाहिँ राजालाई प्रोत्साहन हुने खालका हुने। र अब उहाँले भने जस्तो भूराजनीति अहिलेको पनि के भयो भने भारतको सरकार चाहिँ हिन्दू एउटा चाहिँ अभियानबाटै आएको बीजेपी सरकार भएको हुनाले अब तपाईँको त्यहाँबाट पनि खतरा छ होइन। राजा चाहिँ लाइफ
दुर्गा प्रसाई भागेर भारत जाँदाखेरि आरएसएसको नेतृत्वको घरमै सुरक्षा लिएर बसेको भन्ने कुरा आइरहेको छ। भनेपछि भू राजनीतिक उहाँले भनेअनुसार राजा फर्काउने स्थिति बनेको छ।
बिल्कुलै हो होइन, यहाँ नै आरएस पुष्टि भइसक्यो, यहाँ नै आरएसएस को भूमिका तपाईँको बढेर गएको छ नेपालमै, त्यो धेरै वर्ष अगाडिदेखि।
यसले काङ्ग्रेसको भनाइले पुष्टि पनि गर्ने भयो।
अहिले त्यो बढ्दो छ कि तपाईँको बढ्दो छ, बलियो छ र आधार चाहिँ तपाईँको त्यहाँको आरएसएस र नेपालमा पनि काङ्ग्रेसले अब अघि नै भनिसक्यो, चर्चा गरिसकियो कि हिन्दू राज्यको पक्षमा महासमिति बैठकमा बहुमतको हस्ताक्षर गर्नु भनेको चाहिँ त्यो राजालाई बल पुगेको छ, पुनर्विचार गर्नुपर्छ। त्यो गणतान्त्रिक दलभित्र त्यो गर्नु पाइँदैन। अघि मैले भने न के हुन्छ भने राजा आउँछन् भने, राजा आउँदैनन्, आउँछन् भने हिन्दू राज्यमै टेकेर आउँछन् राज्य।
तपाईँलाई केही भन्नु छ? तपाईँहरूमाथि सङ्गीन आरोप लागिसकेको छ, हिन्दू राज्य तपाईँले बोकिरहनु भएको छ भने त्यो हिन्दू राज्यको अन्तर्यभित्र के छ त भन्दा राजा छ।
होइन, सुन्नुहोस् न, हाम्रो पार्टी लोकतान्त्रिक, उहाँलाई दाइले थाहा छ, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो।
अब हिन्दू राज्य बोक्नु चाहिँ बोक्नु,
विभिन्न किसिमको विचारहरू हाम्रो पार्टीमा आउँछ, तर हाम्रो पार्टीको महासमिति बैठकले हामी हिन्दू राज्यमा जान्छौँ भनेर चाहिँ निर्णय गरिसकेको अवस्था छैन। हाम्रो पार्टीमा यी विचारहरू चाहिँ आउने क्रमहरू हुन्छ, यो विचारहरूलाई स्वागत गर्ने होइन खोल्न पाइन्छ।
त्यसलाई फुल्ने ठाउँ पाइन्छ, बेबी किङ पनि आउँछ, बेबी किङ पनि आउँछ।
नेपाली कङ्ग्रेस सौन्दर्यता यही हो। त्यस कारणले सुन्नु, नेपाली कङ्ग्रेस सौन्दर्यता यही हो, बेबी किङ आउने नआउने त्यो निर्णयमा भर पर्छ, पार्टीको निर्णय। तर तपाईँ काङ्ग्रेस पार्टीभित्र मैले मेरो अभिमत राख्न पाउँछु, त्यही चाहिँ ठुलो कुरो।
म विषय अलिकति बदलेर राजतन्त्रवादी र गणतन्त्रवादीहरू त यहाँसम्म आए, लगभग लगभग असफल भयो भन्ने तपाईँको निष्कर्ष देखिन्छ। अब विकल्प चाहिँ के हुनसक्छ नेपालको राजनीति र विश्व परिवेशमा भने आज चीन र अमेरिकाको लडाइँ परिरहेको छ भने रसिया र युक्रेनको युद्धले अमेरिकाले फाइदा पनि लिइराखेको देखिन्छ। यो सिङ्गो परिवेशको जुन चित्र छ त्यो चित्र हेर्दाखेरि तपाईँ विकल्प चाहिँ के देख्नुहुन्छ?
अब मुख्य अहिले मैले धेरै भन्दै आइरहेको विषय भनेको जुन मुद्दा लिएर चुनावमा दलहरू गएका थिए अथवा यो सरकार जुन मुद्दा लिएर सात बुँदे सहमतिको आधारमा ती मुद्दाहरूलाई पुरा गर्ने आधारमा यो चाहिँ गठन भएको थियो। यो आफैमा सङ्कट देखेपछि यसले काम गर्न नसकेपछि मुख्य मुद्दाहरूमै कामै सुरु भएन क्या, होइन? यो भइसके पछाडिको सङ्कट भनेको अब राजावादीहरू आउने, होइन, उनीहरू प्रोत्साहित भएर आउने परिस्थितिमा नेपाली जनताहरूलाई अब तेस्रो विकल्प, वैकल्पिक शक्तिको विकल्प देखिएको छ यो देशभित्रको कुरा, होइन? यसमा तपाईँको त्याग गर्ने, बलिदान गर्ने जे उद्देश्यका निम्ति यो देशमा योद्धाहरूले लडे, हामीले देखिएका प्रधानमन्त्री, पार्टी सभापति, अध्यक्षहरूलाई मात्रै मुख्य मान्दै आउने, व्यक्तिलाई प्रमुख मान्दै आउने चिज अब छैन, होइन? त्याग गर्ने, बलिदान गर्नेहरू, योद्धाहरू तपाईँको चुप लाएर, सचेत नागरिकहरू चुप लाएर बस्ने कुरा छैन एउटा। अर्को नयाँ पुस्ताले चाहिँ अब निर्मम ढङ्गले के खोजेको छ भन्दा सर्भिस खोजेको छ। एकदम तेस्रो मुलुकमा, तेस्रो अल्पविकसित मुलुकमा रहन अब नेपाली युवाहरू राजी छैनन् भनेको विकसित राज्यको खोजी गरिरहेछन् भनेको विज्ञान प्रविधिमा आधारित जुन विकसित देशहरूमा देखिएको विकासको तीव्र चाहना के तपाईँको यो दलहरूले 5 वर्षको निम्ति सत्ता बाँडफाँड गरेर जुन बसेका छन् नि, यसरी 5 वर्षसम्म तपाईँ सत्ता बाँडफाँड गरेर बस्ने अवस्थामा नयाँ पुस्ता छैन। आजको भोलि नै तुरुन्तै उनीहरूले चाहिँ तपाईँको चाहिँ परिवर्तन खोजेका छन्। जल्दो बल्दो शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, रोजगारीमा हेर्नुहोस्, उद्योग धन्दाहरू, अब यो राष्ट्रिय इकोनोमी अहिले अर्थतन्त्र भनेको यति धराशायी भयो कि आत्मनिर्भर अर्थतन्त्र बनाउनेतर्फ त यहाँ कामै भएको छैन, सुरुवातै भएको छैन भनेपछि मागेका भरमा, अनुदानका भरमा, ऋणका भरमा, ढाँटेका भरमा, कर वसुली, यही जनतालाई कर वसुली गरेको भरमा सत्ता चलाउँछु, यहाँको इकोनोमी राख्छु भन्यो, आज कसरी शक्तिशाली बन्न सकिन्छ, कसरी विकसित हुन सकिन्छ? हामी यसै पनि तपाईँ अब अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्नुभयो, एउटा अहिले आएको विज्ञान प्रविधिमा आएको फेरबदल र अहिले चाहिँ महाशक्ति राष्ट्रहरूमा आएको चाहिँ फेरबदलले गर्दा हामी जुन ठाउँमा छौँ नि त्यहाँ त हामी सशक्त एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक र विज्ञान प्रविधिको कार्यक्रम लिएर जानुपर्नेछ र चाहिँ तपाईँको हामी हिंसामा द्वन्द्वमा अल्झिरहने हो भने त आर्थिक विकासका कार्यक्रमहरू, हाम्रा सामाजिक सांस्कृतिक मुद्दाहरू त तपाईँको चाहिँ पहिचानका कुराहरू, देशको चाहिँ राष्ट्रिय गौरवका चिजहरू, यी चिजहरू त अगाडि बढ्ने अवस्थामा छैन। भनेपछि अब हामीलाई अझै तपाईँको चाहिँ समस्यामा, तपाईँको सङ्कटमा धकेल्ने खालको क्रियाकलाप तपाईँको स्वीकार्य छैन। त्यसको विकल्प तपाईँको नेपालको इतिहासमा अथवा विश्वको इतिहासमा हेर्दाखेरि पनि तेस्रो शक्तिको चाहिँ ग्राउन्ड तयार भइरहेछ। अब त्यसलाई चाहिँ लिडरसिपको चाहिँ खाँचो छ। यति धेरै असन्तुष्टिहरू छ।
कसरी आउँछ? आयो तेस्रो विकल्प अथवा तेस्रो धार जुन तपाईँले भन्नुभएको छ, त्यो धार आउँदाखेरि नयाँ पुस्ताबाट आउँछ कि यिनै लिडरसिपहरू अहिले भइरहेकै लिडरसिपले नेतृत्व गर्छ?
होइन, यो त टेस्टेड पनि भइहाल्यो र फेलर पनि भइहाल्यो, यताबाट चाहिँ आउँदै आउँदैन, होइन, नआउने बाटोको चर्चै गर्नु भएन। अब नयाँ धारमा चाहिँ कसरी निर्माण हुन्छ? नेतृत्व भन्ने कुरा तपाईँको फेरि सङ्घर्षबाट, आन्दोलनबाट, होइन, अबको नेतृत्व भने पुरानो ढङ्गबाट आउने भएन। एउटा चाहिँ अहिलेको विज्ञान प्रविधिलाई, अहिलेको ट्रेनलाई त बुझेको नयाँ पुस्ताको धारबाट जन्मिन्छ, जन्मनु जरुरी छ, होइन। पुरानोबाट त्यो जन्मिने जन्मे इस्टाब्लिस पनि हुँदैन, पुरानो छँदैछ नि।
उहाँले एउटा राम्रो शब्द समात्नु भएको छ, विश्व परिवेश विज्ञानको युगमा गएको छ, त्यो विज्ञानको प्रविधिको युगको विशेषताको आधारको राजनीतिक प्रणाली युवाहरूले खोजिरहेको छ। तर तपाईँकै गृहमन्त्रीले के भनिरहनु भएको छ भने मन्त्री परिषदको बैठकभित्र मोबाइल लान पाइँदैन भन्नुभएको छ, माग गर्नुभएको छ। अब अहिले मोबाइल चाहिँ मन्त्री परिषदभित्र वर्जित बनाइएको छ। भनेपछि अहिले तपाईँ बोल्नुहोस् मिडियामा, आज बोल्नु भएको छ, भोलि बेलुका हेर्नुभयो तपाईँले कमेन्ट भने तपाईँलाई झोलेदेखिबाट विभिन्न आरोपहरू लगाइरहेका छन् युवा पुस्ताहरूले। यो खालको असन्तुष्टिलाई हल गर्ने गरी तपाईँले कहिले सोच्नु भएको छ?
होइन, यस्तो हो। अब त्यो मन्त्री परिषदको बैठकमा चाहिँ मोबाइल निषेधको विषय जुन आयो, अब त्यो हाम्रै मन्त्री परिषद मन्त्रीहरूले चाहिँ सूचनाहरू बाहिर चाहिँ मिडियालाई दिने, केही म्याच्योर्ड हुनुपर्छ सूचनाहरू, राष्ट्रिय सुरक्षाको विषयमा होला। अब त्यहाँ केही सूचना म्याच्योर्ड बनाउनुपर्छ, केही सूचनाहरू यस्तो हुन्छ जो देशको लागि आवश्यक हुन्छ, होइन?
सूचना मेच्योर बनाउनुपर्छ? ए जनतालाई थाहा नहुने खालको के निर्णय गर्नुहुन्छ तपाईँले?
सुन्नु न, त्यो 24 घन्टापछि चाहिँ त्यो कति कति सुन्नु न, सुन्नु न, कति सुन्नु न, सुन्नु न, कतिपय निर्णयमा सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, कतिपय निर्णय यस्तो हुन्छ मन्त्री परिषदको जुन निर्णय भइसकेपछि, सुन्नु न, देशको हितकै लागि भन्दैछु, जनताकै लागि भन्दैछु, कतिपय निर्णय यस्तो हुन्छ त्यो निर्णय भइसकेपछि देशमा शान्ति सुरक्षा आफ्नो तरिकाले कायम गरेर अनि बल्ल त्यो निर्णयहरू चाहिँ बाहिर सार्वजनिक गर्ने परम्परा हुन्छ।
होइन, 24 घन्टासम्म चाहिँ लुकाएर सूचनाको, नेपालको संविधानले के गरेको छ, सूचनाको हक दिएको छ, चाँडोभन्दा चाँडो सूचना नदिनु पनि मौलिक हकको हनन हुनु हो। यो देशको हितको लागि हुन्छ नि, जनताको लागि हुन्छ नि।
त्यो अरू देशहरूमा पनि छ। त्यसकारण सुन्नु न, त्यो भारत र अमेरिकामा पनि छ।
देशलाई, देशको शान्ति सुरक्षालाई नै, अमन चयनलाई नै भङ्ग हुने गरी मन्त्री परिषदले के निर्णय गर्नुपर्छ आजको दिनमा?
सुन्नु न, सुन्नु न, होइन, सुन्नु न, त्यस्ता केही निर्णयहरू हुन्छन्। तपाईँलाई पनि थाहा छ राष्ट्रिय सुरक्षाको सवालमा के त्यस्ता निर्णयहरू भइरहेको हुन्छ। त्यो भारतमा पनि हुन्छ होइन, तपाईँको अमेरिकामा पनि हुन्छ। भारतले पाकिस्तानको विरुद्धमा कुनै निर्णय गर्दा तुरुन्तै झट्ट त आउँदैन नि त होइन।
तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्छु म, एउटा नमुना उदाहरण प्रस्तुत गर्छु।
त्यसकारण
बालेनले पहिलो बैठक बसाउँदै गर्दाखेरि लाइभ हालिदिनु भयो,
सुन्नु न, बालेनको त्यो चाहिँ त्यो नगरपालिकाको बैठक हो। सुन्नुहोस् न, यो नगरपालिकालाई कहाँ तपाईँ देशको तुलना गर्दै हुनुहुन्छ? हाम्रो पार्टी नेपाली कङ्ग्रेसको पनि लाइभै भयो त, त्यो खोइ भन्नुभयो तपाईँले। हाम्रो पनि त नेपाली कङ्ग्रेसको बैठक शेरबहादुर दाइले लाइभै गर्नुभयो त होइन।
त्यो त लाइभ माग्न सक्ने नै बैठक त लाइभ माग्नुभयो त्यहाँ त। तर अब अहिले के गरिरहनुहुन्छ, मन्त्री परिषदको चाहिँ गोप्य राख्नु खोजिरहनु भएको छ।
मन्त्री सुन्नु न, राष्ट्रिय सुरक्षासँग सम्बन्धित केही विषयवस्तुहरू हुन्छ, त्यो सुन्नु न, मिडिया तपाईँ मिडियाकर्मी, म राजनीतिकर्मी, देशका मुद्दाहरूको संवेदनशील मुद्दाहरूको विषयमा तपाईँ हामीले चाहिँ बढी टिका टिप्पणी गर्नु हुँदैन हो।
अहिले तपाईँले यो कुरा बोलिराख्दाखेरि
त्यो निर्णयले चाहिँ तपाईँ हामीलाई कुनै हानि गर्छ भने त्यसमा टिप्पणी गर्नुपर्छ होइन।
त्यहाँ निर्णय लुकाउनु परेको कुरा दुईवटा छ क्या सर नेताज्यू। एउटा प्रहरी प्रमुख नियुक्तिको विषयवस्तु लुकाउनु परेको थियो, दोस्रो कुलमानलाई अपदस्थ गरेको कुरा लुकाउनु परेको थियो, जुन कुरा जनताले विरोध गरिरहेको
सुन्नु न, प्रहरी प्रमुख नियुक्ति चाहिँ त्योभन्दा अगाडि भएको हो। तपाईँले पछिल्लो प्रसङ्ग जहाँसम्म भन्नुहुन्छ कुलमानको विषय लिक भएको हो। प्रहरी प्रमुखको बेलामा चाहिँ मोबाइल निषेध भएको थिएन। कुलमानको पछि चाहिँ त्यो सुन्नु न, त्यो नियुक्तिको सुन्नु न, नियुक्ति अब सुन्नु न, अब यस्तो हुन्छ, कुलमानजीका पनि समर्थकहरू छन्, कुल आवेशमा आएर तोडफोड यताउति धेरै कुराहरू घटनाहरू घट्न सक्छन्।
त्यो पनि नियुक्तिको सवालमा पनि विभिन्न बहस आयो भनिसकेपछि तपाईँहरूले मन्त्री परिषदमा चाहिँ
त्यस कारणले एउटा गृहमन्त्रीले चाहिँ त्यो देशको लागि सोच्नु, प्रधानमन्त्रीले त्यो चाहिँ त्यस कारण होइन।
त्यत्रो लोकप्रिय मान्छेलाई तपाईँहरूले अपदस्थ गर्न चाहिँ हतार किन भएको त? जुन कुराको विरोध गरिरहनु भएको छ आज गगन थापाले,
सुन्नु न, होइन, गगन थापाले मात्रै होइन, फेरि यो गलत हो, पुरा नेपाली कङ्ग्रेसका प्रत्येक युवाहरूले विरोध गर्ने। गगन थापा त संयन्त्रमा बस्नु भएको छ, उहाँको विरोध गर्ने नैतिकतै छैन नि त। त्यो त म काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पनि भन्दैछु, हामीले विरोध गरेको, नेपाली काङ्ग्रेसका आम कार्यकर्ता, भुइँको कार्यकर्ताले।
अहिले अपदस्थ नगरौँ नै, गगन थापाको भनाइ साइटेसन गरेर मैले तपाईँलाई भन्न चाहेँ, अहिले तुरुन्तै अपदस्थ नगरौँ, 4 महिना पछाडि आफै बिदा हुँदै हुनुहुन्छ।
सुन्नुहोस् न, त्यो फुलबुट्टा भरेर केही काम छैन। हामी महामन्त्रीको पनि विरोध गर्छौँ। फुलबुट्टा कुलमानलाई राख्नु पर्थ्यो भने त्यो निर्णय उहाँले संयन्त्रमा बसेर गराउनु पर्थ्यो, उहाँले मासमा गएर भन्ने होइन।
संयन्त्रको कुरा मान्नु भएन अरे केपी ओलीले,
कसरी मान्नु, संयन्त्रको कुरा मान्नु भएन, उहाँ छोडेर हिँड्नु पर्थ्यो, उहाँले राजीनामा त्यही दिन भन्नु पर्थ्यो।
अनि त्यही कुरा भनिरहनु भएको छ। त्यही भएर अब हामीलाई प्रधानमन्त्री चाहियो भनिरहनु भएको छ गगन थापाले।
त्यस कारणले नेपाली कङ्ग्रेसको हामी कार्यकर्ता, हामी गगन थापाको विषयमा पनि तपाईँ टिप्पणी गरेँ नि त होइन, हामी टिप्पणी
मैले भने त जोड्न चाहेँ, कस्तो प्रसङ्ग मिल्न आयो क्या नेताजी। तपाईँ सुन्नुहोस् न, गगन थापाले के भन्नुभएको छ भने संयन्त्रले काम गरेन, संयन्त्रको कुरा सुन्नु भएन केपी ओलीले, अब मन्त्री अब प्रधानमन्त्री उहाँलाई दिएर भने हामीलाई नै चाहियो भनेको छ। अब तपाईँ कहिले आउनुहुन्छ कुलकुमार?
त्यो सुन्नु न, त्यो व्यवहारमा लागू हुनुपर्छ। हाम्रो महामन्त्रीले त्यो व्यवहारमा देखाउनुपर्छ, त्यो मासमा गएर बोलेर हुनु। उहाँ आज पनि संयन्त्रको बैठकमा जाँदै हुनुहुन्छ 6 बजीतिर। त्यस कारणले उहाँ संयन्त्रको पनि बैठकमा बस्ने, त्यहाँ निर्णय प्रक्रियामा पनि सहभागी हुने, अनि हाम्रो यो मास हेरेपछि त्यहाँ चाहिँ तरङ्गित बनाउनको लागि एउटा कुरो पनि भन्ने, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गलत हो।
उहाँको स्टन्टबाजी मात्रै हो, गगन थापाको भाइरल हुनु बाहेक कोही पनि छैन।
उहाँ त्यो त्यो भाइरल त्यो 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 हेर्नुहोस्, त्यतिसम्म चाहिँ उहाँले गर्नु हुँदैन। उहाँले त्यो प्रक्रियाबाट
नै एउटा बाँकी भनिदिनु, गगन थापा भाइरल हुनको लागि त्यो बोलिरहनु भएको छ भने
त्यो म शब्द प्रयोग गर्दिनँ, भाइरल हुनको लागि होइन, तर चाहिँ के हो भने त्यतिसम्म चाहिँ उहाँले गर्नु हुँदैन, त्यतिसम्म अराजक पनि भन्नु हुँदैन, फेरि अराजनीति पनि होइन।
उहाँले अराजकै गतिविधि गर्नुभयो, अराजनीतिक गतिविधि गर्नुभयो, के हो त?
तर चाहिँ के हो भने उहाँले त्यो निर्णय प्रक्रियाबाट उहाँ आफू अलग पहिला हुनुपर्छ अनि बल्ल यी कुराहरू बोल्नुपर्छ। उहाँ निर्णय प्रक्रिया पनि सहभागी भएर बोल्नु हुँदैन।
म प्रसङ्ग बदल्न चाहेँ। आज शिक्षकहरू धेरै दिन भइसक्यो सडक आन्दोलनमा छन्, सरकार सम्बोधन गर्न सक्ने स्थितिमा छैन, तपाईँ यसको निकास चाहिँ कसरी देख्नुहुन्छ?
अब यो उहाँले अघि एउटा राम्रो शब्द निकाल्नुभयो, उन्नत गणतन्त्र अथवा उन्नत लोकतन्त्र, यो व्यवस्था पर्याप्त छैन भन्ने कुरा उहाँले पनि राख्नुभयो एउटा युवाले।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ है।
अच्छा, अब तपाईँको अब के अरे सरोकारवालाहरूले 28 सालको शिक्षा ऐन चाहिँ तपाईँको चाहिँ पुरानो भयो, त्यसले समेटेन, अहिलेको शिक्षाको नयाँ ऐन बन्नुपर्छ भनेर भन्नुपर्ने लाजमर्दो कुरा हो। यो सरकारले हिजोदेखिकै सरकारले, अहिलेको सरकार मात्रै होइन, त्यो पहिल्यै बन्नु पर्थ्यो। र अहिले उनीहरूले 14 दिनसम्म आन्दोलन गर्दा सडकमा आउँदाखेरि त्यसलाई चाहिँ डिरेल गरेर उनीहरूले आन्दोलन थाल्दा थाल्दै चाहिँ तपाईँको हिउँदे अधिवेशन बन्द गरेर जानु भनेको त यो त निरङ्कुशता भयो होइन। र उनीहरूको कुरा हो भयो।
निरङ्कुशताको साथी चाहिँ काङ्ग्रेस पनि भयो।
अब तपाईँको शिक्षकहरूले त सहयोग गरिदिएका थिए नि ऐन बनाउनलाई, यो संसदको कामै त्यो ऐन बनाउने थियो। प्रमुख शिक्षा ऐन त तपाईँको जल्दो बल्दो हो नि, एकदमै अत्यावश्यक हो नि। यो नबनाएर यसलाई पेलेर जाने भनेको एकदम गलत भयो। र यो शिक्षा आन्दोलनले शिक्षकहरूले उठाएको मुद्दाहरू सबै त नहोला नि त तपाईँ।
तपाईँलाई जोडिदिन्छु, गगन थापा मिडियामा बोल्नु के हुन्छ भने तुरुन्तै शिक्षकहरूको माग सम्बोधन गर्नुपर्छ भनेर भन्नुहुन्छ बाहिर मिडियामा चाहिँ, सरकारमा उहाँहरू आफै हुनुहुन्छ।
हजुर हजुर।
यो स्टन्टबाजी बाहेक, यो भाइरल हुने कुरा बाहेक केही हो त?
अब एउटा चिज त स्टोनबाजी हुँदै हो होइन, नेताहरूले स्टोनबाजी गर्छन् नै, र अहिले फेरि काम गरेकोलाई पनि स्टोनबाजी नगर्दाखेरि ओझेलमा पर्ने पनि छन्।
गगन थापा अलि त्यही लाइनका मान्छे हुन्, तर उहाँले उठाएको विषय जायज हो, उहाँले हो निरन्तर।
त्यसैको निरन्तरता हो। तपाईँ भनिदिनुहोस्, उहाँले स्वीकारिसक्नु भएको छ गगन थापा भाइरल व्यक्ति हुन् भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब
होइन, उहाँ भाइरल व्यक्ति होइन, उहाँ चाहिँ आन्दोलनबाट खारिएर आएको व्यक्ति हो र उहाँले चाहिँ जे बोल्नुहुन्छ त्यो गर्ने प्रयास पनि गर्नुहुन्छ। हाम्रो विमति कहाँ मात्रै हो भने उहाँले संयन्त्रमा बसेर निर्णय गराउन होइन, सुन्नु न, ब्याक होइन, उहाँ संयन्त्रको कुरो चाहिँ अघि पनि भन्ने जोडेँ नि त, संयन्त्रमा बसेर संयन्त्रमा हुनुहुन्छ, सुन्नु न, संयन्त्रमा हुनुहुन्छ, त्यहाँ निर्णय गर्ने ठाउँ हो, निर्णय गराउन सक्ने ठाउँ हो।
अहिले आलोचना गर्नुभयो, अहिले ब्याक हुनुभयो। तपाईँ संयन्त्रमा हुनुहुन्छ, शिक्षकहरूको बारेमा नै हुनुहुन्छ,
त्यसकारण उहाँ निर्णय गराउन सक्नुहुन्न भने उहाँ त्यहाँबाट बाहिरिनुपर्छ, त्यतिको युवा मान्छे होइन, त्यहीँ बसेर बाहिर बस्नु त्यो गलत हो।
तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरूले शिक्षक आन्दोलन कसरी हेर्नु भएको छ?
हामीले शिक्षक आन्दोलन हेर्नुहोस्, अब यो चाहिँ धेरै लामो प्रक्रियाबाट यो शिक्षकहरूको आन्दोलन यो पहिला पनि सम्झौता भएको, त्यसभन्दा पुरा नभएको अवस्था, त्यस कारणले अब देशभरिको शिक्षकहरू यहाँ आउनुभएको छ, गुरुहरू, उहाँहरूको जुन जेन्युन मागहरू छ त्यो माग पुरा गर्नको लागि प्रधानमन्त्रीलाई आइतबार कुर्नु पर्दैन होइन। त्यस कारणले उहाँले क्याबिनेटमा डिसिजन गर्ने, सुन्नु न,
नै हिउँदे अधिवेशन बाहेक त अन्तर्राष्ट्रिय ऐन त जारी हुन सक्दैन।
सुन्नु एनको विषय त छँदैछ, एन त संसदबाटै, त्यसकारण सुन्नु न, एन पनि छ, अरू विषयहरू पनि जुन क्याबिनेटबाट हुने डिसिजन छ त्यो क्याबिनेटबाट गरिदिए हुन्छ।
उहाँहरूको मागै त्यही छ, मूल माग।
अरू 12 गतेको लागि संसद बोलाइएको छ अनि त्यो पनि ढिलो भयो, योभन्दा यत्रो दिन
नै 12 गते पनि होइन, 12 गतेको संसदबाट हामी पास गर्न सक्दैनौँ भनिसक्नुभयो सभामुखले।
अनि सुन्नु न, सभामुखले चाहिँ भन्नुभयो राजनीतिक दलहरूको बिचमा फेरि अहिले चाहिँ अब के अरे प्रमुख सचेतकहरूको बैठक बस्न बाँकी नै छ, त्यसकारण त्यो बैठकले फेरि एउटा चाहिँ प्रक्रियामा जान्छ लान्छ, त्यसकारणले अहिले नै सभामुखले के बोलिदियो त्यसको त्यो छैन, हाम्रो प्रमुख सचेतकहरूको बैठक बाँकी नै छ। त्यही भएर त्यो 12 गतेको बैठक जब सुरु हुन्छ त्यो बैठकबाट केही न केही निकास निस्किन्छ।
म अन्तिममा, हामीसँग समय सकिएको छ, अन्तिममा तपाईँ यो समग्र हामीले अहिले बहस गऱ्यौँ, यो बहस हेर्दाखेरि नेपालको राजनीतिमा नयाँ धारा पनि भन्नुभएको छ, त्यो धारा कसरी फुटाउँदाखेरि चाहिँ निकास निस्किन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
अब त्यो धारा चाहिँ धेरै टाढाको छैन, यो सरकारले त्यो धारालाई नजरअन्दाज गर्दै गइरहेछ। परम्परावादी चाहिँ पार्टी र सत्ता चाहिँ चलाउन खोजिराखिएको छ, दलहरूले यसमा फेरबदल गर्नुपर्छ। यो शिक्षककै विषयमा चाहिँ तपाईँको उनीहरूले शिक्षकको कुरा सुनेर शिक्षकको ऐन बनाउनलाई शिक्षक प्रमुख सरकारवालाहरूलाई आन्दोलन गर्नुपर्ने परिस्थिति अथवा त्यसलाई चाहिँ लामो आन्दोलन गर्न जाने, दबाएर जाने स्थिति रोकिदिए भइहाल्यो। किसानका मुद्दाहरू छन्, मजदुरका मुद्दाहरू छन्, तपाईँको चाहिँ अरू थुप्रै चाहिँ यस्ता मुद्दाहरू छन्। सरकारवालाहरूलाई ल्याउन दिएन भने, उनीहरूको कुरा सुनिएन भने अब तेस्रो धारले के गर्छ भने शिक्षकहरू मिलेर, किसानहरू मिलेर, मजदुरहरू मिलेर यी प्रवासमा तपाईँको चाहिँ 80 लाखभन्दा बढी चाहिँ युवाहरू अहिले शिक्षाको क्रममा, रोजगारीको क्रममा, अन्य विभिन्न क्रममा चाहिँ त्यहाँ पुगेका छन्।
रोजगारीको
यिनीहरूले सरकारवालाहरू भने त नेपाली सिटिजनहरूको प्रमुख स्टेक होल्डरहरू भने त यिनीहरू नै हुन्। कति बेरोजगार छन् यहीँ, होइन? अब यिनीहरूले तपाईँको वैकल्पिक धार पुरानो नि भएन, राजतन्त्रले नि गरेन, गणतन्त्रले नि गरेन भनेपछि वैकल्पिक धार त यहाँ त ठुलो तपाईँको 90% मान्छे एक ठाउँमा भएपछि त्यो तेस्रो धार बलियो भएर आउने, त्यसले त नेतृत्व मात्रै खोजिरहेछ। उनीहरूले कमजोरी गर्नै हुँदैन। अब गणतन्त्रवादीहरूले थप कमजोरी गर्नै हुँदैन, उनीहरूले धानिनको लागि, आफ्नो जीवन अलि लम्ब्याउनको लागि
यदि यी गणतन्त्रवादीहरूले कमजोरी गर्यो भने तेस्रो धारा आउँछ तर राजतन्त्र आउँदैन।
आउँदैन, आउँदैन राजतन्त्रको सम्भावना
तपाईँहरूले तेस्रो धारालाई बरु स्थापित गर्नुहुन्छ।
हो हो हो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आजको समसामयिक राजनीतिक विषयवस्तुलाई मसिनो गरेर चिरेर हेर्दाखेरि गणतन्त्रवादीहरूले आफूलाई कमजोर रूपमा प्रस्तुत गरिरहेको जस्तो देखिन्छ, तर वस्तुगत जगतले चाहिँ नयाँ कुराको माग गरिरहेको देखिन्छ। विभिन्न आन्दोलनहरू उठिरहेको छ, त्यो आन्दोलनलाई सम्बोधन गर्न सरकार सकिरहेको छ, लाचार भइरहेको छ भने आर्थिक स्थितिमा नेपाल टाट पल्टिरहेको अवस्थामा गइराखेको छ। सुशासनको त कुनै गुन्जाइस नै देखिँदैन भनेर जनता गुनासो गरिरहेका छन्। यी तमाम समस्याहरूको सही समाधान दिएर जान सकेन गणतन्त्रले भने तेस्रो धारको रूपमा नयाँ विकल्प आउँछ भन्ने बहस गर्दै आजको कार्यक्रममा आएर वक्ताद्वयलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै
धन्यवाद।
धन्यवाद।
म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।